पार्टीको बहुत गम्भीर चिन्ता गरे जस्तो देखिने अनि पार्टीभित्रैको मान्छेलाई सिद्ध्याउनका लागि अनि डिजाइनर बन्ने काहीँ काहीँ सुन्ने गरेको छु। म त मलाई बन्नु केही छैन, म पार्टीको डिजाइनर हो भन्ने पनि मैले सुनेको छु कतै कतै। अनि पार्टी बनाउन लाग्नुभयो हो, कसलाई सिद्ध्याउने कसलाई राख्ने, अनि पार्टी बन्छ। हामी पार्टी बनाऊ, सङ्गठन बनाऊ, बलियो बनाऊ, सबै मान्छेलाई यहाँ जोडौँ, अरू पार्टीका पनि राम्रा मान्छेलाई यहाँ ल्याउँ, अनि हामी विकास निर्माण लगायतका जनजीविकाका विषयहरूमा अथवा समृद्धिको विषयमा छलफल गरौँ, बहस गरौँ र यो कोहलपुरलाई कस्तो बनाउने हो त्यो विषयमा लागौँ न। अनि होला 84 आउनु कहाँ छ कहाँ, आजै हाम्रो पद बाँडाबाँड छ। अनि पद बाँडेर हुने भएदेखि हिजो पनि त हामीले उम्मेदवार त उठाएकै थियौँ त, किन जिताउन सकेन? हामी सबै लागेको भए जिताउँथेनौँ। हामी नै हराउन लाग्छौँ अनि कसरी जितिन्छ? तर यसपालि तपाईँहरूले के चाहिँ हेक्का राख्न जरुरी छ, हामीले के हेक्का राख्न जरुरी छ भने पार्टी अध्यक्षले भन्नुभएको छ, त्यही पार्टी अध्यक्षलाई भेटेको विषयमा पनि यहाँ धेरै चर्चाको विषय बनेको छ। त हामी हाम्रो रहरले त्यहाँ पार्टी अध्यक्ष भेट्न गएको होइन, पार्टी अध्यक्षलाई कहिले नभेटेका कारणले भेट्न गएको होइन। पार्टी महासचिवले अहिले तपाईँ हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा भने बाँके जिल्ला मात्रै होइन, अहिले 75-77 जिल्लाका अहिले निर्वाचित पदाधिकारीहरू पार्टी अध्यक्ष र महासचिवलाई भेटिरहेको पोस्टहरू हामी देखिरहेको छौँ। तर यहाँ निकै चर्चाको विषय बनाएको छ त्यो भेटलाई लिएर। त्यो पनि अरू पार्टीले गरेको भए ठिकै थियो, हाम्रै पार्टीका जिम्मेवार मान्छेबाट यो चर्चाको विषय बनाइएको छ। यो विषयमा पछि अध्यक्षज्यूले भन्नुहोला, मैले त्यो विषयमा धेरै अगाडि जान पनि चाहन्न। तर हामी पार्टी बनाउने मान्छेहरूले पार्टीमा निष्ठावान इमान्दार ढङ्गले जो अगाडि बढ्छ ती व्यक्तिहरूको, ती कार्यकर्ताहरूको, ती नेताहरूको मूल्याङ्कन हुनुपर्छ। सामाजिक सञ्जालमा जसले पार्टीका गतिविधिहरूको विरुद्धमा लेख्छ नि, त्यो जहाँको त्यही कारवाही गर्न सक्न पार्टी अध्यक्षको निर्देशन छ। अघि किशोरजीले भनिसक्नुभयो, यहाँ अरू पनि त्यहाँ पुगेका साथीहरू हुनुहुन्छ। सामाजिक सञ्जालमा पार्टीको हित विपरीत, पार्टीलाई कमजोर बनाउने गरी, पार्टीको नेतृत्वलाई कमजोर बनाउने गरी जो व्यक्तिले सामाजिक सञ्जालमा लेख्छ त्यो व्यक्ति पार्टीको रहन पनि सक्दैन, त्यसले पार्टी पनि बनाउँदैन। त्यसो भएको हुनाले त्यस्तो मान्छेलाई पार्टीमा नराख्नुहोस् भनेर पार्टी अध्यक्षले भन्नुभएको छ। अब अहिले हामीले अर्को कुरा पनि थाहा पाउनुपर्ने छ र हामीले धेरै सुधारेर लानुपर्ने छ। हामीले पार्टी बनाउने हो, हामीले पार्टी बनाउँदाखेरि म नेता बन्दै गर्दा मैले पहिला मेरो घर सपार्नु पर्ने होला नि, मैले पहिला मेरो घर बनाउनु पर्ने होला नि, मैले पहिला मेरो श्रीमती र मेरो छोरालाई एमाले बनाउनु पर्ने होला नि, मैले श्रीमतीलाई पनि एमाले नबनाउने, मैले मेरो छोरो पनि एमाले नबनाउने, अनि म त्यो समाजमा गएर एमाले बनाउन सक्छु? यो कुरामा हामी गम्भीर भएर लाग्नुपर्छ पर्दैन। नेता किन बन्या? या त म भोटर मात्रै भएर बस्नु पर्यो, म भोटरको हैसियतले त गर्न सक्छु है। म एमालेलाई चाहे एमालेलाई भोट हाल्छु, चाहे म काङ्ग्रेसलाई भोट हाल्छु, म एउटा भोटर मात्रै हो, म पार्टीको सदस्य पनि होइन, यो पार्टीको सिपाही पनि होइन, म यो पार्टीमा कुनै मेरो सम्बन्ध छैन भने म यो काम गर्न सक्छु। तर पार्टीको नेता बन्दै गर्दाखेरि धेरै मान्छेले बाहिर हेरिरहेको हुन्छ, सामान्य भन्न नसक्ला, तर उनीहरूले विचार गरेका हुन्छ। हामी तिनै कारणले हामी आइरहेका हुन्छौँ। एउटै भरबाट भोट बाँडियो भने हामी चुनाव जित्न सक्दैनौँ। योतर्फ म तपाईँ सबै कमरेडहरूलाई गम्भीरतापूर्वक लाग्नु म अनुरोध गर्छु। हामीले धेरै पहिलाबाट भनेका छौँ, मेरो घर मात्रै बनाएर हुँदैन, मेरो वरिपरिको छिमेकसँग मेरो सम्बन्ध राम्रो हुनुपर्छ। छिमेकसँग सम्बन्ध राम्रो छैन, यताकोले पनि पार्टीको नेता मान्दैन, यताकोले नि पार्टीको नेता मान्दैन, अनि हामी बाहिर चोक चौतारामा जति ठुलो कुरो गरे पनि के अर्थ रहन्छ? छिमेकीले खोज्ने नेता बन्नु पर्यो, छिमेकीले हरेक समयमा सल्लाह लिने नेता बन्नु पर्यो। त्यहाँ केही समस्या पर्दाखेरि यसले गर्छ है, यसले केही राम्रो सल्लाह दिन्छ, यसले हामीलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्छ भन्ने पऱ्यो भने बल्ल हामी त्यहाँ स्थापित हुने हो, पार्टी त्यहाँ स्थापित हुन्छ। पार्टी त्यहाँ स्थापित भयो भने अनि बल्ल हामीले चाहिँ 84 94 कति कति हो त्यो हामी सबै चुनाव जित्छौँ।